यहाँहरू सम्पूर्णलाई नमस्कार। हाम्रो JUN education YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी कक्षा 10 को गणित विषय अन्तर्गत क्षेत्रमितिमा रहेको सोली कोणको बारेमा छलफल गर्न गइरहेका छौँ। सोली कोण, अब यो कोण सोली विभिन्न ठाउँमा हामी यस्तो सेपहरू देख्न सकेका छौँ। आइसक्रिम त्यो हाल्ने डब्बा हुन्छ जुन कोस्टो, त्यो सोली आकारमा हुन्छ। त्यसैगरी पहिला पहिला अहिले पनि हेर्न सकिन्छ यो तेलहरू, डिजलहरू, पेट्रोलहरू त्यो ग्यालनमा हाल्न छ भने पहिला त्यो माथि कोन राखिन्छ, सोली आकारको एउटा सामग्री राखिन्छ, त्यो कोन हो। त्यसैगरी जन्मदिवसहरूमा, बर्थडेहरूमा ठिक्क टाउकोमा यी केटाकेटीको लगाइदिने त्यो टोपी पनि कोन आकारको नै हुन्छ। हो यो सोली अब के के हुन्छ त? ठिक्क यहाँ माथि यसको गोलो हुन्छ, तपाईहरू हेर्न सक्नुभएको होला। त्यो गोलो पार्ट भनेको के हो त? वृत्ताकार हुन्छ, वृत्त आकारमा हुन्छ यो सोली। अनि यता यता साइडमा दुईवटा यसरी धर्साहरू हुन्छ अथवा किनाराहरू हुन्छ। अब यसका विभिन्न पार्टहरूको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। अब यो त गोलो हुन्छ, गोलो हुन्छ भने यहाँ दिएको यो लम्बाइ, यो भाग भनेको यसको व्यास हो, डायमिटर हो, डी भन्ने यसलाई व्यास। तर यसैले यहाँ हाफ पार्ट गरेर यसरी दियो भने यसलाई हामी अर्धव्यास भन्छौँ। यो पार्ट भनेको अर्धव्यास हो, यो भनेको आर हो, अर्धव्यास। र यसैले यसरी सिधा गरेर दियो, यो सिधा भनेको यहाँ पनि हुन सक्छ, यता साइडमा यसरी सिधा हुन सक्छ। यो भनेको एच हो, एच भनेको ठाडो उचाइ, रियल हाइट भनेर बुझ्ने। तर यस्तो तेर्सोमा दिन्छ, छड्केमा दिन्छ, यो तेर्सोमा यसरी दियो भने यो एल हो, एल भनेको छड्के लम्बाइ, छड्के उचाइ भनेर बुझ्ने। यहाँ तीनवटा कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ डी छ भने यो डीलाई कहिलेकाहीँ यहाँ पनि यसरी सिधा लाइन तानेर दिन सक्छ। यो पनि व्यास हो, यो पनि पुरा भनेको व्यास हो, यो पनि व्यास हो। यो कुन ठाउँमा दिएको छ त्यो अनुसार हामीले बुझ्नुपर्ने हुन्छ। यी शब्दहरूलाई यदि केलाउने हो भने के के हो त त्यो पहिला बुझौँ। डी भनेको यहाँ व्यास हो, व्यास भनेको पुरा यसको लम्बाइ, यो जुन तपाईको वृत्तमा रहेको यसको पुरा बिचबाट काटेर गएको रेखा, यो भनेको व्यास डी हो। तर अब डी नै नदिएर कहिलेकाहीँ आर दिन सक्छ, अर्धव्यास दिन सक्छ। अनि यो डी दिएको अवस्थामा आर पनि हामीले निकाल्नुपर्ने हुन्छ। आर भनेको अर्धव्यास हो, अर्धव्यास कहिलेकाहीँ यसैलाई व्यासार्ध पनि भन्छ, व्यासार्ध भन्छ, व्यासको आधा। यसैलाई त्रिज्या पनि भनिन्छ, यसैलाई रेडियस पनि भन्छ। यो आर निकाल्नको लागि गर्ने के हो त? यो व्यासलाई दुईले भाग गर्ने, व्यासको आधा अर्धव्यास, व्यासार्धको आधा, व्यासको आधा, व्यासार्ध भनेको व्यासको आधा। यसरी आर भनेको कसरी निकाल्ने त? डी बाई टू गरेर निकाल्ने। एच के हो त? यो एच भनेको ठाडो उचाइ, सोलीको ठाडो उचाइ, रियल हाइट भन्छ, ठाडो उचाइ, रियल हाइट। अनि यो एल भनेको, एल यो तेर्सोमा छ, छड्केमा छ, यो छड्के उचाइ, यसको नाम हो छड्के उचाइ अथवा छड्के लम्बाइ, छड्के उचाइ अथवा छड्के लम्बाइ भनेर बुझ्ने। यो तीनटा लेटरहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। ठिक्क यहाँ दियो भने अर्धव्यास, यो ठाडो उचाइ यहाँ पनि दिन सक्छ, यहाँ पनि एरो दिएर सिधा राख्न सक्छ। त्यसै गरी यो अर्धव्यास यो तेर्सोमा दियो भने एल, तीनटा कुराहरू सम्झने, L H R, L H R। अनि हामी ओरिजिनल पाइथागोरस साध्य, ओरिजिनल पाइथागोरस थ्योरम, ठिक्क यो बी, यो एच, यो पी, यो भनेको high BP, high BP, high BP, सबै स्क्वायर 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 राख्ने, अथवा पकौडी, भेली, हलुवा सबैमा स्क्वायर स्क्वायर राख्ने। यो भनेको ओरिजिनल पाइथागोरस साध्य हो। भने सोलीको पाइथागोरस साध्य यो तीनटा लेटरहरूमध्ये कहिलेकाहीँ दुईटा मात्रै दिन्छ, एउटा नदिन सक्छ। हो यस्तो अवस्थामा यो सोलीको पाइथागोरस साध्यबाट हामीले अर्को थाहा नभएको साइडलाई पत्ता लगाउनु पर्ने हुन्छ। भने सोलीको पाइथागोरस साध्य के हो त? लभ हुवा रे, यो फार्मुला नबिर्सनु होला, लभ हुवा रे, एल एच आर, अनि सबैमा के राख्ने? स्क्वायर स्क्वायर स्क्वायर, एल एकातिर हुन्छ भने एच र आर आरकोतिर हुन्छ। हामी यसैको आधारमा थाहा नभएको जुनसुकै यो तिनटा मध्ये थाहा नभएको जुनसुकै भुजा पत्ता लगाउन सक्छौँ यही एउटै फार्मुलाको तरिकाबाट। अनि धेरै फार्मुलाहरूमा पनि फस्ने पनि होइन, एउटा एउटा रुटमा कन्भर्ट गर्दै पनि निकाल्न सकिन्छ। तर लभ हुवारेको माध्यमबाट हामीले थाहा नभएको यो तीनवटा साइडहरू पत्ता लगाउन सकिन्छ। अब यसको साथसाथै यसको फार्मुलाहरूमा जाउँ, सूत्रहरूमा जाउँ। सोलीको आयतन, अब हामी सोली पढ्दैछौँ, सोलीको कुराहरू बुझौँ। आयतन, आयतन भनेको भोल्युम, यसको आयतन 1/3 pi r square h, 1/3 pi r square h। एउटा कुरा याद रहोस् तपाईहरूलाई, 1/3 एउटा सोलीको आयतनमा हुन्छ भने अर्को पिरामिडको आयतनमा 1/3 हुन्छ। 1/3 दुईटामा हुने हो भनेर बुझ्ने, 1/3 पाई आर स्क्वायर एच। त्यसै गरी सोलीको वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, यसलाई सिएसए भन्छ, कर्भ सर्फेस एरिया सिएसए। यो भनेको पाई आरएल, पाई आरएल। त्यसै गरी पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया टिएसए चाहियो हामीलाई, pi r r plus L, pi r r plus L. सोलीको आयतन 1/3 पाई आर स्क्वायर एच, वक्र सतहको क्षेत्रफल सिएसए पाई आरएल, त्यसै गरी पुरा सतहको क्षेत्रफल पाई आर आर प्लस एल र सोलीको पाइथागोरस साध्य के हो, लभ हुवारे, लभ हुवारे LHR square square square, L एकातिर हुन्छ, एच र आर आरकोतिर राख्ने। अब क्वेसनतिर हामी अगाडि बढ्दैछौँ। अब एउटै क्वेसनबाट तिनटै कुरा पत्ता लगाउँ। यहाँ सोली दियो, यसलाई फिगरमा पनि दिन सक्छ र भाषा ल्याङ्ग्वेजमा पनि क्वेसनलाई दिन सक्छ। यहाँ मैले राखिदिएँ 25 तेर्सोमा यसरी, त्यसै गरी यहाँ ठाडोमा राखिदिएँ मैले 24 सेन्टिमिटर राखिदिएँ। ल, यो सबै सेन्टिमिटर हो। अब यो क्वेसनलाई भाषामा पनि सोध्न सक्छ। भाषामा सोध्यो भने कसरी? यसरी, यदि कुनै सोलीको छड्के उचाइ 25 सेन्टिमिटर, त्यसपछि वास्तविक उचाइ ठाडो उचाइ 24 सेन्टिमिटर छ भने यसको आयतन पत्ता लगाउनुहोस्, वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्, पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् अथवा आधारको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर यसरी क्वेसनहरू सोध्न सक्छ। आधारको परिधि पत्ता लगाउनुहोस्, यसरी क्वेसनहरू सोध्न सक्छ। भने यो क्वेसनबाट अब हामीले इक्जाममा कसरी लेख्ने त? लेख्ने तरिका यहाँ लेख्ने अनि कमा गर्ने, ठिक। अनि दिएको सोलीको कुरा त कसको हो? सोलीको हो। दिएको सोलीको कुरा त सोलीको हो, सोलीको दिएको कुराहरू लेख्ने। अब यो सिधा सिधा छ भने यो के हो त? ठाडो उचाइ हो। ठाडो उचाइलाई केले जनाइन्छ? एचले जनाइन्छ। यो तेर्सोमा छ, तेर्सोमा छ भने यो एल हो, छड्के लम्बाइ हो, त्यो कुरा लेख्ने। ठाडो उचाइ, ठाडो उचाइ भनेको एच, एच भनेको 24 यहाँ छ। त्यसै गरी छड्के लम्बाइ अथवा छड्के उचाइ, यसलाई एलले जनाउने, कति दिएको छ? 25 सेन्टिमिटर। अब जे सोधेको छ त्यसको फार्मुला सोच्ने हो दिमागमा हामीले। अब यसको आयतन मानम सोध्यो भने आयतन यहीँ पनि लेख्न सकिन्छ, केही फरक पर्दैन। ल, आयतन मान्यौँ हामीले सोधेको छ भने आयतनको फार्मुला यहीँ लेखिदिनुहोस्, केही फरक पर्दैन। 1/3 पाई आर स्क्वायर एच यसरी राखिदिनुहोस् ब्राकेटमा। अब हेर्नुहोस् तपाईँले के के भ्यालुहरू दिएको छ, के के दिएको छैन। दिएको छ भने यसैमा सिफ्ट गरिदिनुहोस्, नो प्रब्लम। यदि दिएको छैन भने पत्ता लगाउनु पर्ने हुन्छ। अब पाई पाईको मान हामीलाई थाहा छ 22/7 हो, ठिक छ। आर भनेको अर्धव्यास, यहाँ हेर्नुहोस् त कहीँ अर्धव्यास दिएको छ? छैन। अब यो अर्धव्यास दिएको छैन भने अर्धव्यास पत्ता लगाउनु पर्ने हुन्छ। अर्धव्यास थाहा छैन, अर्धव्यास आर इक्वल टु what अथवा नदिएको भन्ने कुरा आयो। अनि एच भनेको हामीसँग 24 छ।
अनि जबसम्म हामी यो आर को भ्यालु पत्ता लगाउँदैनौँ तबसम्म हामी यो आयतन पत्ता लगाउन त मुस्किल पर्छ, गाह्रो पर्छ। हो, त्यसैले सबभन्दा पहिला हामी के पत्ता लगाउनु पर्यो त? अर्धव्यास पत्ता लगाउनु पर्यो। यो अर्धव्यास पत्ता लगाउनको लागि अघि नै सोलीको पाइथागोरस साध्य मैले भनेको हो, हामीलाई थाहा छ के छ सोलीको पाइथागोरस साध्य, लाभ हुआ रे हो, यो कुरालाई नबिर्सनु होला। अब एल को भ्यालु कति आयो त हामीलाई 25, 25 को स्क्वायर राख्नुहोस्, स्क्वायर छ यहाँ। एच को भ्यालु कति छ 24, 24 को स्क्वायर राख्नुहोस्। आर भनेको थाहा छैन, अनि बिचमा इक्वल टु आउँछ भने अगाडि आर लेख्नुहोस्, टाढा लेख्नुहोस् अलि। 25 को स्क्वायर 625, क्यालकुलेटर हान्नुहोस्। 24 को स्क्वायर 576 प्लस are square. अब आर को भ्यालु चाहिएको छ भने आरलाई एकातिर राख्ने, बाँकीलाई अर्कोतिर सिफ्ट गर्ने। यो पोजिटिभ छ, यता लाउँदाखेरि नेगेटिभ भइहाल्छ। 625 माइनस 576, यो प्लस छ, यता आउँदाखेरि के भयो त माइनस भयो, चिन्ह बदल्यो। अनि यता आर स्क्वायर बच्यो, यसबाट घटाउनुहुन्छ भने 49 हुन्छ। यता स्क्वायरलाई क्यान्सल गर्दा रुटमा चेन्ज हुन्छ, यता आर बच्छ। त्यसो भए यसलाई रुटमा जब हाल्नुहुन्छ रुट 49 क्यालकुलेटरमा थिच्नुहुन्छ भने कति आउँछ 7। 7 भनेको आर हो, आर भनेको अर्धव्यास हो। यदि अर्धव्यास थाहा छैन भने यसरी पत्ता लगाउन सकियो। अब बल्ल आर आयो, तर हामीलाई आर सोधेको त छैन, हामीलाई चाहिएको के छ? आयतन पत्ता लगाउनुहोस्। कसको? सोलीको। ल, सोलीको आयतन हामीलाई फार्मुला थाहा छ, आयतन 1/3 पाई आर स्क्वायर एच। 1/3 पाईको भ्यालु 22/7, त्यसै गरी आर को मान 7 आयो, स्क्वायर छ भने यहाँ पनि स्क्वायर सिफ्ट गर्नुहोस्, इन्टु यहाँ केही छैन भने गुडा गुडा छ। एच भनेको उचाइ, उचाइ कसको त सोलीको, सोलीको उचाइ कति छ 24। ल, यदि तपाईहरुलाई क्यान्सल गर्न आउँछ भने यसले स्क्वायरलाई काट्ने, तर आउँदैन भने जस्ताको त्यस्तै राख्नुहोस्। 22 गर्ने 22 माथि माथि गुणा गर्ने, तल तल गुणा गर्ने, 22 एकम 22, 7 त्रिका 21 इन्टु 7 को स्क्वायर 7ले दुईचोटि गुणा गर्नु, 7 7 49 इन्टु 24। अब माथि माथि यसरी गुणन गर्ने क्यालकुलेटरको सहायताबाट, अनि तल 21 ले डिभाइड गर्ने, 22 गुणे 49 गुणे 24 यसरी हान्नुहोस्। मजाले नआत्तिकन क्यालकुलेटर चलाउनुहोस्। 25 87 2 डिभाइड बाई 21। अब मजाले यसलाई कतिले डिभाइड गर्ने त 21 ले डिभाइड गर्नुहोस्। डिभाइड गर्दाखेरि कति आयो 1232। अनि युनिट लेख्ने बेलामा बडा सचेत हुनुपर्छ हामी। यहाँ सिएम दिएको छ अनि हामीलाई सोधेको छ आयतन। कसैको पनि आयतन भन्छ भने जुन युनिट दिएको छ हो त्यसको पावर 3 लेख्ने। सिएम दिएछ भने सिएम क्यू, मिटर दिएको छ भने मिटर क्यू, किलोमिटर दिएको छ भने किलोमिटर क्यू। अब यति मात्रै छोड्ने होइन, अलिकति भाषा अलिकति यसलाई राम्रो बनाइदिने भाषा लेखेर। देयरफोर चाहिएको सोलीको आयतन 1232 cm³ रहेछ भनेर यसरी लेख्ने। यसरी हामीले के पत्ता लगाउन सक्यौँ? आयतन। तर यसको साथसाथै अब आयतन नसोधेर वक्र सतह सोध्न सक्छ, पुरा सतह सोध्न सक्छ। हो, उतातिर पनि अगाडि गइहालौँ। भ्यालुहरू यही नै हो। अब हाम्रो भ्यालुहरू आइसकेको छ। के के आइसकेको छ? आर को भ्यालु हामीसँग कति आइसक्यो? 7 भ्यालु आइसक्यो हो, 7 सेन्टिमिटर। अब मैले हटाएँ यसलाई, भ्यालु यहाँ राखिसकेको छु फिगरमा, यहीँबाट हामी पुट गरिहाल्छौँ। आयतन सिकियो। अब आयतन आयो। कहिलेकाहीँ आयतन नदिएर यही क्वेसनलाई भन्न सक्छ सोलीको वक्र सतहको क्षेत्रफल निकाल्नुहोस्, त्यो पनि पत्ता लगाइहालौँ। सोलीको वक्र सतहको क्षेत्रफल, यो क्षेत्रफल छे भनेको क्षेत्रफल हो, यो भनेको सिएसए हो। यसको फार्मुला हो पाई आरएल। पाईको मान 22/7, आरको मान हामी यहाँ निकालिसकेका थियौँ अघि नै, 7 राख्नुहोस्। एलको मान अहिले कति छ? 25 छ। एल भनेको छड्के हो। अब जसले काट्न सक्नुहुन्छ यसरी मजाले काटिहाल्नुहोस्, केही फरक पर्नेवाला छैन। तर जसलाई आउँदैन मजाले माथि माथि यसरी क्यालकुलेटर हात थिच्नुहोस्। 22 इन्टु 7 इन्टु 25 यसरी मजाले क्यालकुलेटर थिच्नुहोस्। माथि माथि अंश अंश न्युमेरेटर न्युमेरेटर मल्टिप्लाई गर्ने हो। 3850 आयो अनि डिभाइड बाई 7। अब डिभाइड बाई 7 हान्नुहोस्, यसरी इक्वल टु थिच्नुहोस् 550, 550। तर हामीलाई यहाँ के चाहियो त? क्षेत्रफल चाहियो। अघि नै मैले के भने, यदि आयतन भन्छ भने पावर 3 राख्ने, पावर 3 हुन्छ, घनमा हुन्छ। अनि कसैको पनि क्षेत्रफल भन्यो भने त्यो स्क्वायरमा हुन्छ। देयरफोर आवश्यक सोलीको वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल 550 cm square रहेछ भनेर लेख्ने। अब यसैलाई पुरा सतहको क्षेत्रफल सोध्न सक्छ कहिलेकाहीँ। सोलीको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल भन्न सक्छ। TSA total surface area, pi r r plus L, pi r r plus L। R को भ्यालु हामीसँग कति आएको छ? ए पाईको भ्यालु 22/7, आर को भ्यालु हामीसँग साबुन छ, ब्राकेट आर को भ्यालु 7, एल को भ्यालु कति छ? 25। र जहिले पनि पहिला हामी ब्राकेटको कामलाई भ्याउनु पर्ने हुन्छ। यो छँदैछ हामीसँग। यो दुईटा जोड्ने हो भने कति हुन्छ? 32। साथ साथ काट्न पनि पाइयो, तर यदि काट्न गाह्रो हुँदैछ भने माथि माथि अघि नै जस्तो मल्टिप्लाई गर्नुहोस्। 22 into 7 into 32, 49 28 divide by 7, divide by 7 कति आयो? 704। क्षेत्रफल केमा हुन्छ? स्क्वायरमा हुन्छ। अनि लास्टमा मैले सिएम स्क्वायर राखिदिएँ यसरी। यसलाई पनि भाषा लास्टमा लेख्न सकिन्छ। अब यसको सामान्य कुराहरू सोलीको हामी बुझ्यौँ। अब अर्को क्वेसन, यदि एउटा सोलीको आयतन 770 cm cube र यसको उचाइ 15 सेन्टिमिटर भए यसको आधारको अर्धव्यास निकाल्नुहोस् भनेर क्वेसन दिएको छ। यहाँ के दिएको छ? उता जाने यहाँ, त्यसपछि कमा, बात कसको हो? सोलीको। ल यहाँ सालीको भइहाल्दैछ, फेरि सोलीको भनेर बुझ्नु होला। अब सोलीको हामीलाई के दियो यहाँ? आयतन। ठिक्क लेख्नुहोस्, सोलीको आयतन यहीँ पनि लेख्न सकिन्छ। सोलीको आयतन कति दिएको छ? 770 cm cube। त्यसै गरी यसको के दिएको छ? उचाइ। उचाइ कति दियो? 15 सेन्टिमिटर। के सोध्दैछ? अर्धव्यास। अब याद रहोस्, यस्तो क्वेसनहरू आयो, कहिलेकाहीँ आयतन दिन्छ, कहिलेकाहीँ वक्र सतह दिन्छ, कहिलेकाहीँ पुरा सतह दिन्छ। हो, यसरी जे दिन्छ त्यसैको फार्मुला हामी लाग्ने, दायाँ बायाँ केही सोच्नु हुँदैन। जे दिएको छ त्यसैको फार्मुलामा लाग्ने, त्यही तर्फ जाने हो भन्ने कुरा बुझ्ने। अब यहाँ के दिएको छ? सोलीको आयतन हो, त्यसैलाई उठाउने हो। जे दिएको छ त्यसैलाई उठाउने। सोलीको आयतन, सोलीको आयतन यहाँ 770 cm cube। अब सोलीको आयतन दिएको छ भने सोलीको आयतनको फार्मुला, सोलीको आयतनको फार्मुला 1/3 पाई are square H भनेर नबिर्सने। अगाडि ओआर लेख्नुहोस् यसरी, 1/3 पाईको मान 22/7 हो। अब अर्धव्यास सोधेको छ, हामीलाई के निकाल्न छ? अर्धव्यास। अर्धव्यास पनि यहाँ वाट गरिहाल्नुहोस्। अर्धव्यास आर इक्वल टु थाहा छैन। अब आर थाहा छैन भने आरलाई यस्तै राख्नुहोस्, इन्टु उचाइ, उचाइ कति छ हामीसँग? 15, 15 लेख्नुहोस्, 770। अनि माथि माथि के गर्ने त? अब गुणन गर्ने, 1 22 15, 15 पनि त माथिको हो नि, 1 22 15, 22 गर्ने 22 त भइहाल्यो, 22 गुणे 15 यसरी हान्नुहोस्। अनि यो हान्दाखेरि कति आयो? 330। तल तल गुणा गर्नु, 7 त्रिका 21 इन्टु यहाँ आर स्क्वायर छँदैछ, 770 छँदैछ। हामीलाई त आर को भ्यालु चाहिएको छ। अब यो के छ त? फ्रेक्सनमा छ, भिन्नमा छ। यो भिन्नलाई आर को तर्फ लग्नुहुन्छ भने यो रेसिप्रोकल भइहाल्छ, पल्टिहाल्छ, खुट्टा माथि गइहाल्छ, टाउको तल गइहाल्छ। 21 डिभाइड बाई 330। यो यदि भिन्नमा छ भने उता गएर यसरी पल्टिहाल्छ, फर्री मार्छ के। ल अब फेरि गर्ने के? माथि माथि गुणा गर्ने, कुन कुन गुणा गर्ने? 770, त्यसै गरी इन्टु 21, यसलाई 21, यो गुणन गर्दाखेरि कति आयो? 16,170। डिभाइड बाई तल हामीसँग कति छ? 330 छ, 330। अब 330 छ भने 330ले यसलाई डिभाइड गर्नुहोस्, डिभाइड बाई 330। यो डिभाइड गर्दाखेरि 49 आयो। अनि यो स्क्वायर क्यान्सल गर्दा केमा जान्छ? रुटमा जान्छ। रुटमा हाल्दाखेरि कति आउँछ? 7। यो 7 भनेको के हो? आर हो।
यसरी सोलीको अर्धव्यास कति आयो? सोलीको अर्धव्यास आर कति आयो? 7 सेन्टिमिटर। अब यहाँ त यही सोधेको छ भने यत्तिकै छोडिदिने, तर यही क्वेसनमा अरू कुराहरू पनि सोध्न सक्छ। के भन्न सक्छ? कहिलेकाहीँ भन्छ यो यति भइसक्यो, तर हामीलाई एक्स्ट्रा कुरा सोध्न सक्छ। के भन्न सक्छ? कहिलेकाहीँ छड्के लम्बाइ निकाल्नुहोस्, छड्के लम्बाइ पत्ता लगाउनुहोस्, कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। भन्छ पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्, सोलीको पुरा सतहको क्षेत्रफल सोध्न सक्छ। हो, यसरी विभिन्न क्वेसन पनि सोध्न सक्छ। अब यसरी यदि क्वेसन सोध्दैछ भने फेरि सोच्नुहोस्, यदि एल निकाल्न छ भने के गर्ने? हामीसँग के आइसक्यो? उचाइ आइसक्यो, अर्धव्यास आइसक्यो, चाहिएको के छ? एल। अब यो दुईटा कुरा आयो भने तेस्रो निकाल्नको लागि के हो मैले बताएको छु, सोलीको पाइथागोरस साध्य छ। के हो रुल? लाभ हुआ रे। एल को भ्यालु हामीलाई थाहा छैन, एच को भ्यालु कति छ यहाँ? 15 छ। त्यसै गरी स्क्वायर छ भने स्क्वायर राख्ने, आर को मान कति आयो? 7, 7 को स्क्वायर राख्नुहोस् यसरी। त्यसै गरी एल को स्क्वायर 15 को स्क्वायर 225, 7 को स्क्वायर 49। अब दुईटालाई के गर्ने? जोड्ने, 25 प्लस 49 ए 225, यसरी जोड्नुहोस्। जोड्दाखेरि 274 आयो। स्क्वायर क्यान्सल गर्दा यो रुटमा चेन्ज हुन्छ, यसलाई रुटमा हाल्नुहोस्। अब रुट 274, 274, यो 16 पोइन्ट आयो कुछ कुछ। एल इक्वल टु कति आयो? 16.55। यो लम्बाइ, चौडाइ, उचाइ यिनीहरू जहिले पनि केमा हुन्छ त? सिङ्गल युनिटमा हुन्छ। यो एल आयो, एल भनेको छड्के उचाइ हो। तर कहिलेकाहीँ अब यहाँ पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्, पुरा सतहको क्षेत्रफल यसको के हो अघि नै formula pi R, R plus L. यहाँ भ्यालुहरू सिफ्ट गर्दै जानुहोस्, पाईको मान राख्नुहोस्, आरको मान राख्नुहोस्, एलको मान राख्नुहोस्, यहाँ आइसक्यो। यसरी ठिक्क नदिएको अथवा पछि सोध्न सक्ने कुराहरू पनि यी तरिकाले पत्ता लगाउन सकिन्छ। अब अर्को प्रश्न हेरौँ। आधारको अर्धव्यास 5 मिटर भएको एउटा सोलीको पुरा सतहको क्षेत्रफल 90 पाई वर्ग मिटर भए त्यो सोलीको उचाइ पत्ता लगाउनुहोस् भनेर क्वेसन आयो। फेरि क्वेसन सोलीकै हो, हामी सोली च्याप्टरमा छौँ। फेरि लेख्ने यहाँ, त्यसपछि कमा, कुरा कसको हो? सोलीको हो। सोलीको के दिएको छ यहाँ हेर्नुहोस्, सोलीको आधारको अर्धव्यास कति? 5 मिटर। अर्धव्यास कति दियो? 5। सोलीको अर्धव्यास आयो, अर्धव्यास आरले जनाइन्छ, यो 5 मिटर छ। अनि सोलीको के दिँदैछ? पुरा सतहको क्षेत्रफल कति? 90 पाई। यसको पुरा सतहको क्षेत्रफल दियो, सोलीको पुरा सतहको क्षेत्रफल यो टिएसए कति दियो? 90 पाई वर्ग मिटर भनेको मिटर स्क्वायर। अब जे दिन्छ त्यसैको सूत्र लगाउने हो भन्ने अघि नै पनि भने मैले, धेरै सोच्नै पर्दैन। सोलीको पुरा सतहको क्षेत्रफल pi R, R plus L, pi R, R plus L, यहाँ पछाडि दिएको छ हामीसँग 90 पाई। अब यहाँ ध्यान दिनुहोस्, यदि दिएको कुरा यहाँ आयतन, वक्र सतह, पुरा सतह, यदि पाई दिएको छ भने यहाँ पाईको मान नराख्ने, यो पाई पाईलाई क्यान्सल गराउने। तर यदि पाई यहाँ दिएको छैन, जस्तो अघि नै आयतनमा पाई दिएको थिएन, त्यो अवस्थामा के गर्ने? पाईको मान राख्ने। पाई यदि यहाँ दिएको छ भने पाई पाई क्यान्सल गराउने, पाईको मान नराख्ने। तर यहाँ पाई छैन, नम्बर मात्रै छ भने यहाँ पाईको मान राख्ने भन्ने कुरा बुझ्नुहोस्। अब आर आयो, आर भनेको अर्धव्यास, आर कति छ? 5। फेरि आर कति आयो? 5 प्लस एल, एल भनेको छड्के उचाइ, कहीँ पनि छड्के उचाइ एल दिएको छैन, कति आयो? 90। अनि अरू पनि पढिहाल। ल, सोलीको के पत्ता लगाउन छ? उचाइ, उचाइ पत्ता लगाउने, उचाइ भनेको एच, उचाइ भनेको ठाडो उचाइ, एच पत्ता लगाउन छ हामीले। अब यसलाई यही गुणा गराइदिँदा पनि हुन्छ, अथवा यो 5 छुट्टै गुणनमा छ, यसलाई पहिला लगेर भाग गराइदिँदा पनि हुन्छ। हामीसँग 5 प्लस एल बच्छ, यो 5 गुणनमा छ, उता पछाडि पठाउँदाखेरि यो गएर भाग गर्छ। भाग गर्ने बित्तिकै यहाँ कति हुन्छ त? भाग गर्दाखेरि 18 पचे 90, 18 हुन्छ। अनि हामीसँग बच्यो 5 प्लस एल, यो 5 प्लस छ, उतातिर सिफ्ट गर्दाखेरि माइनस भइहाल्छ, 18 माइनस 5, यहाँ एल कति आयो? 13। 13 भनेको के हो? एल। एल के हो त? छड्के लम्बाइ, छड्के लम्बाइ, यो एल हो, एल भनेको 13 मिटर। तर हामीलाई एल सोधेको छैन, यहाँ सोलीको उचाइ सोधेको छ।
उचाइ भनेको त एच हो। अब दुईटा कुरा त आइसक्यो हामीसँग, अर्धव्यास आयो अनि छड्के लम्बाइ आयो। अब के चाहियो? एच चाहियो। हामीसँग सोलीको पाइथागोरस साध्य छ के? लाभ हुआ रे स्क्वायर स्क्वायर स्क्वायर, मान सिफ्ट गरिदिने। एल, एल को भ्यालु कति छ? 13, 13 को स्क्वायर राख्नुहोस्। एच, एच को भ्यालु हामीलाई थाहा छैन। आर को मान हामीसँग 5 छ, 5 राख्नुहोस्। अब 13 को स्क्वायर 169, एच स्क्वायर छँदैछ, 5 को स्क्वायर, 5 को स्क्वायर यहाँ 25, एच को मान चाहिएको छ, यो प्लस छ यता आउँदा माइनस हुन्छ, एच स्क्वायर भयो। घटाइदिनुहोस्, घटाउँदाखेरि 144, यहाँ स्क्वायर छ, स्क्वायर उडाउँदाखेरि रुटमा सिफ्ट हुन्छ, अनि यहाँ एच बच्यो, एच को भ्यालु कति आयो? 12। एच भनेको के हो? सोलीको उचाइ, उचाइ भनेको ठाडो उचाइ कति आयो? 12 मिटर हो। यसरी सोलीको उचाइ पत्ता लगाउन सकियो। अब यहाँ अझै यसैमा सोध्न सक्थ्यो, सोलीको आयतन पत्ता लगाउनुहोस् भने त्यसको सूत्रमा जाने, आयतन सोध्यो भने सोलीको आयतन सोध्न सक्छ, सोलीको वक्र सतहको क्षेत्रफल सोध्न सक्छ। वक्र सतहको क्षेत्रफल क्वेसनले जे मागेको छ अब त्यसको फार्मुलामा जाने। वक्र भनेको पाई आरएल, पाईको मान 22/7, आर को मान यहाँ पहिल्यै दिएको छ 5, एल को मान हामी यहाँ निकालेको छौँ 13 हो। यहाँ पनि के गर्ने? माथि माथि गुणा गर्ने, तलले भाग गर्ने। यसरी यदि क्षेत्रफल आउँछ भने केमा जान्छ? स्क्वायरमा हुन्छ, मिटर स्क्वायर राख्ने। अब अर्को क्वेसन, एउटा सोलीको पुरा सतहको क्षेत्रफल पुरा दियो टिएसए र वक्र सतहको क्षेत्रफल, दुईटा कुरा दिँदैछ, पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल क्रमशः 704, सुरुमा पुरा छ त्यसैले यो टिएसए हो, अनि पछि वक्र छ, वक्र कति छ? 550 सिएसए हो। दुईटै दिएको छ, पुरा सतहको क्षेत्रफल पनि दियो, वक्र सतहको क्षेत्रफल पनि दियो। सोध्दै के छ? व्यासार्ध निकाल्नुहोस्, व्यासार्ध भनेको अर्धव्यास हो। यसरी फेरि अब जानुस्, कुरा कसको हो? सोलीको हो। सोलीको के के दिँदैछ? एउटा वक्र सतहको क्षेत्रफल, एउटा पुरा सतहको क्षेत्रफल। वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, यो वक्र भनेको सिएसए हो, कति दियो? 550, 550 सिएम स्क्वायर। अब यो वक्र सतहको क्षेत्रफल के छ? फार्मुला के हो हामीसँग? हामीले के थाहा छ? पाई आरएल। वक्र सतहको क्षेत्रफलको सूत्र के हो? पाई आरएल। यो आयो सिएम स्क्वायर, यत्तिकै राखिदिनुहोस्। त्यसै गरी अरू के दिएको छ? पुरा सतहको क्षेत्रफल, सोलीको पुरा सतहको क्षेत्रफल, यो भनेको टिएसए हो, यो कति दियो? 704, 704 सिएम स्क्वायर। अब यसको सूत्रमा जानु, पुरा सतहको क्षेत्रफलको सूत्र pi R R plus L, pi R R plus L. अब यसले के गराउने? गुणा गराउनुहोस् यहाँ, यसले दुईटालाई pi R R R square plus pi R L pi R L equal to 704। अब यहाँ हामीसँग एउटा भ्यालु छ, यी पाई आरएल, यहाँ पाई आरएल, पाई आरएल को भ्यालु कति छ? 550। यो दुईटै सेम हो। पाई आरएल को मान 550 छ भने यसको ठाउँमा ल्याएर 550 राख्नुहोस्। Pi R square plus pi RL को ठाउँमा कति राखौँ? 550, अनि 704 छँदैछ। यो प्लसमा छ, उता गएर के हुन्छ? माइनस हुन्छ। 704 माइनस 550। यता के बचेको छ हेर्नुहोस्, पाई, पाईको मान 22/7, आर, आर को मान हामीलाई दिएको छैन, आर स्क्वायर राख्नुहोस्। अब यता घटाउनुहोस् पहिला, 704बाट 704 माइनस 550 घटाउँदाखेरि 154 आयो। अनि हामीलाई आर को मान चाहियो, यो फ्र्याक्सनमा छ भने आर कोतिर जाँदा के हुन्छ? रेसिप्रोकल हुन्छ, पल्टिहाल्छ, 7 जान्छ माथि, 22 जान्छ तल। गर्ने के? माथि माथि मल्टिप्लाई गर्ने, तलले डिभाइड गर्ने। 154 इन्टु 7 हान्दाखेरि 1078 आयो, डिभाइड बाई 22। अब यसले के गर्ने? भाग गर्ने। आर इक्वल टु 1078 डिभाइड बाई 22 हान्दाखेरि फेरि 49 आयो। अनि स्क्वायरलाई क्यान्सल गर्दा केमा चेन्ज हुन्छ?
रुटमा चेन्ज हुन्छ। यो कति आयो? 7। यो 7 भनेको के हो त? व्यासार्ध हो। देयरफोर आवश्यक सोलीको व्यासार्ध अथवा अर्धव्यास 7 सेन्टिमिटर रहेछ भनेर जान्थे। यसरी यो पनि पुरा हुन्छ। तर यसको साथसाथै अरू क्वेसनहरू पनि सोध्न सक्छ। कहिलेकाहीँ यसको एल पत्ता लगाउनुस् भन्न सक्छ, छड्के लम्बाइ पत्ता लगाउनुस् अथवा उचाइ पत्ता लगाउनुस्, यस्तो कुरा पनि सोध्न सक्छ। यदि छड्के लम्बाइ पत्ता लगाउनुस् भन्यो भने गर्ने के? आर को मान आयो, आर को मान आयो, एल को मान छैन। यहाँ सुरुमै हेर्नुहोस् हामीसँग के छ? पाई आर एल। यहाँ हामीलाई के दिएको छ? सीएसए दिएको छ। यसलाई समीकरण बनाउँदा पनि भयो, नबनाउँदा पनि भयो। यो भ्यालु लगेर यसैमा सिफ्ट गरिदिने। तुरुन्तै समीकरण बनाउने हो भने समीकरण 1 बनाउनुहोस्। यी कसको मान आयो? आर को मान आयो। आर को मान समीकरण 1 मा राख्दा, समीकरण नबनाए पनि हुन्छ। नबनाउने हो भने के लेख्ने? सीएसए वक्र सतहको क्षेत्रफल 550, यसको फार्मुला लेख्ने, ठिक्कै हो लेख्ने, सिम्प्लिफाई गर्दै जाने भइहाल्छ। अब यहाँ राख्नु समीकरण 1 मा पाईको मान कति आयो? पाई आरएल कति आयो? 550। मान राखौँ। पाईको मान 22/7, आर को मान हामीसँग 7 आइसकेको छ, इन्टु एल भनेको थाहा छैन। अब यो गुणन गर्ने अथवा यहीँ क्यान्सल गराइदिँदा पनि हुन्छ, 7 7। अब यहाँ आयो 22 एल। अब 22 गएर उता के गर्छ? डिभाइड गरिदिन्छ 22, अनि एल को भ्यालु पनि आउँछ। 550 डिभाइड बाई 22 गर्दाखेरि 25 आयो। यो 25 भनेको एल हो। तर कहिलेकाहीँ भन्छ उचाइ पनि पत्ता लगाउनुहोस्, कहिलेकाहीँ सोध्न सक्छ उचाइ पनि पत्ता लगाउनुहोस्। उचाइ पत्ता लगाउनु छ फेरि के गर्ने? लभ हुवा रेमा जाने। एल को मान कति आइसकेछ? 25 आइसकेको छ। एच को मान थाहा छैन, आर को मान यहाँ हामी 7 निकालिसकेको छौँ, 7 को स्क्वायर। यसलाई सिम्प्लिफाई गर्नु भने फेरि एच को मान आउँछ। हो, यसरी एउटै प्रश्नबाट धेरै प्रश्नहरूको उत्तर खोज्न सकिन्छ। ल अब अन्तिम क्वेसन हेरौँ। एउटा सोलीको आधारको अर्धव्यास र उचाइ 3:4 को अनुपातमा छन्। अनुपात दिँदैछ अहिले कसको कसको? अर्धव्यास र उचाइ। अर्धव्यास भनेको आर, उचाइ भनेको एच। R is to H दिँदैछ हामीलाई 3:4 को अनुपातमा छन्। यसको आयतन, आयतन भनेको भी कति दिँदैछ? भल्युम 324 पाई घन सेन्टिमिटर भनेको सिएम क्युब। भने यसको उचाइ पत्ता लगाउनुहोस्, उचाइ भनेको एच पत्ता लगाउनुहोस्। अहिले अर्धव्यास पनि सोध्न सक्छ। अब यसको लागि फेरि के के कुरा दिएको छ हेर्नुहोस्। कुरा कसको हो? सोलीको हो। सोलीको के के दिँदैछ? अर्धव्यास र उचाइको अनुपात। सोलीको अर्धव्यास र उचाइको अनुपात R is to H दिएको छ। R is to H कति दियो? 3:4। एउटा कुरा याद राख्नुहोस्, यदि यस्तो अनुपातमा कुराहरू आयो भने यो अनुपातलाई मान्ने। कसरी मान्ने त? यक्स सटाएर मान्ने। कसरी मान्ने? यक्स सटाएर मान्ने। अब यहाँ आर र एच, आर भनेको 3 वाला हो, एच भनेको 4 वाला हो। भने यसको अर्धव्यास कति मान्ने? मानौँ अर्धव्यास आर इक्वल टु 3x centimetre, किनभने यहाँ सिएम दिएको छ हामीसँग। त्यसै गरी यो उचाइ कति मान्ने? 4x centimetre हो। यसरी मान्ने। अरू के दिएको छ? यसको आयतन दिएको छ। आयतन दियो यसको, सोलीको आयतन, सोलीको आयतन, आयतन कति दियो? 324 पाई, 324 पाई सिएम क्युब। अब म के भन्दैछु, यदि आयतन दिएको छ, वक्र सतह दिएको छ, पुरा सतह दिएको छ भने जे दिन्छ त्यसैको सूत्र लगाउने हो, दायाँ बायाँ सोच्ने होइन। भने सोलीको आयतनको सूत्र 1/3 पाई आर स्क्वायर एच, 1/3 पाई आर स्क्वायर एच अनि 324 पाई। यदि यहाँ पाई दिएको छ भने पाई पाई के गर्ने? क्यान्सल गराउने। यदि पाई दिएको छैन भने पाईको मान राख्ने। अनि 1/3 आयो, पाई त क्यान्सल भइसक्यो। आर को भ्यालु हामीसँग कति छ? 3x square छ भने यसरी होल स्क्वायर इन्टु यसरी ल थुप्रो राखौँ। एच भनेको कति आयो? 4x, 324 छँदैछ। त्यसै गरी 1/3 इन्टु 3 को स्क्वायर 9, एक्स को स्क्वायर एक्स स्क्वायर अनि यहाँ 4x छँदैछ, 324 पनि छँदैछ।
माथि यहाँ 3ले क्यान्सल गराउँदा पनि भयो, 3 त्रिका 9। अब कति बच्यो? 4 तिया 12, एक्स दुईटा र एउटा 3वटा, पावर 3 भयो। अनि यसले 12 गएर उता के गर्छ? डिभाइड गर्छ। 324 डिभाइड बाई 12, 324लाई 12ले के गर्ने? भाग गराउने। 324 भाग 12 कति आयो? 27 आयो। यसरी एक्स क्यू इक्वल टु 27। अब स्क्वायर हुँदाखेरि त रुटमा चेन्ज हुन्छ। यस्तो अब 3 छ, पावर 3 छ, यसलाई चेन्ज गर्नुहुन्छ भने क्युब रुटमा चेन्ज हुन्छ। यो भनेको 27 आयो। अब क्युब रुट कसरी आउँछ त? सिफ्ट अनि रुट थिच्ने, सिफ्ट रुट 27, सिफ्ट रुट सङ्ख्या डायल गर्ने, गर्दाखेरि कति आउँछ? 3 आउँछ। होइन भने घाताङ्कको नियमबाट पनि जान सकिन्छ। यो 27 भनेको 3 को क्युब हो, अनि पावर घाताङ्क बराबर छ भने आधार बराबर हुन्छ, यसरी पनि लेख्न हामीले सक्छौँ। अब एक्सको मान आयो, तर हामीलाई कहीँ पनि एक्सको मान पत्ता लगाउनुहोस् भनेको छैन। पत्ता लगाउन के भनेको छ? यसको उचाइ पत्ता लगाउनुहोस् हो। कसको उचाइ? सोलीको उचाइ, सोलीको उचाइ। अब सोलीको उचाइ यहाँ कति हामी मानेको छौँ हेर्नुहोस्। सोलीको उचाइ भनेको 4x, यहाँ 4x छ भनेको 4 गुणे एक्स, एक्सको मान कति आएको छ? 3, 3 चौका 12 सेन्टिमिटर। अनि यही नै के सोध्न सक्छ त? अझै अर्धव्यास पत्ता लगाउनुहोस्। यदि अर्धव्यास सोध्छ भने यहाँ अर्धव्यास पनि दिएको छ। अर्धव्यास कति छ? 3x छ। यसरी 3 गुणे एक्स, एक्सको मान 3 छ, 3 त्रिका 9 सेन्टिमिटर। अर्धव्यास पनि आयो, उचाइ पनि आयो। अनि यदि एल सोध्दैछ भने कहाँ जाने? पाइथागोरस साध्यमा जाने, लघु हुवा रेमा जाने, यहाँबाट पनि आउँछ। त्यसै गरी अरू एक्स्ट्रा कुराहरू सोध्दैछ। अब मालिम वक्र सतह सोध्यो सिएसए, यसको फार्मुलामा जानुहोस्, पाई आरएल मानहरू राख्नुहोस्। हो, यसरी हामीले आज सोलीको बारेमा छलफल गर्यौँ।